गरम भयो कि सुतेको होइन त्यसो? अब ननिक्लिउँ ल।
होइन, अघि ढुङ्गा चाहिँ कस्तो तातिरहेको थियो कि पछि म कस्तो चिसो
आम्मा, म खोला छोड्नै मन लागेको छैन। करिब दुई घन्टा भयो नि हामी पसेको है।
तर भाइ मलाई दुधेको भन्दा यो बेस्ट लाग्यो खोला, कति सफा हेर्दा।
सफा है निकै निकै।
यो चाहिँ कुन जग्गा अरे भाइ?
रङटङ
रङटङमा चाहिँ डरलाग्दो रहेछ हौ ट्रक त लान्छ हौ त्यसले फेरि है।
ट्रक आयो, ट्रक। पुलिस रहेछ है, लगायो भाइ, सिट बेल्ट लगाएको छ नि।
छ नि, हामी कहाँ बेसी यसले काम गर्छ नि, यसले डरलाग्दो काम गर्छ नि।
रङटङमा त देखि नै राख्नुपर्छ। यो चाहिँ ठक्कै।
फोर भयो ए हो र।
हेलो हाई नमस्ते अनि फ्यापुला सबैजनालाई। आज चाहिँ बिहानै भन्दा चाहिँ आज चाहिँ दिउँसो निक्ले, 12:20 भएछ हो। निक्लिनु त बिहानै निक्लेको, ब्लगमा चाहिँ भर्खर सुरुवात गरेँ। अहिले चाहिँ म सालबाडीमा छु, होम क्याफे रेस्टुरेन्टमा अलिकति केही खानु भनेर। मसँग चाहिँ जोजोहरू हुनुहुन्छ, उता ठुलो जोजो, उता जोजो, हाम्रो कैलाश जोजो, लिटल फ्यामिलीको फेमस एक्टर डाइरेक्टर सबै, प्रड्युसर डाइरेक्टर एक्टर सबै हो।
निन्द्राले चाहिँ मजाले फेमस है भएन।
अन्त अब यस्तो छ, यहाँ चाहिँ हामीले चाहिँ खाना अर्डर गरिसकेको छ।
ओ यो दैलो हेर्नु त, तल जाँदैन सिधै। के छ यो के छ यहाँ दैलोमा?
हो त साँच्चै नै दामी रहेछ।
खोल्यो भने त पुरा
हामी चाहिँ खाना खानु आएको छ है। अब खाना के के आउँछ हेर्दै गर्नुहोस् है। अर्डर गरेको छ,
म त उँधो जस्तो छ जस्तो लाग्यो नि त, अन्त डर लाग्यो मलाई।
सिँढी रहेछ। धेरैपल्ट आइसक्यो, हामीलाई चाहिँ यहाँ दामी लाग्छ। यो सालबाडी पेट्रोल पम्पको तिनपल्ट भयो हामी।
म आएको कतिपल्ट भयो यहाँनिर भाइ? तिनपल्ट भयो होला
सालबाडी पेट्रोल पम्पको छेउबाट एसआइटीकै छेउमा छ, सानो चेपमा दामी छ, तर मजाको खानाहरू पाउँछ।
पहिला अघि।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ हो।
नेपाली
अब एकछिनमा चाहिँ म खाना देखाउँछु है।
नेपाली खानाहरू राख्दैन।
आज कता कता जान्छु, कसो कसो गर्छु सबै देखाउँछु है। लो हाम्रो चाहिँ यो मगाएको थिएँ हो, यो
अनि सब्जीहरू फेरि प्रायः जस्तो प्याजहरू काटेर राखिँदैन क्या, सबै फ्रेस काटेर त्यति बेलै अर्डर चलाउनुहुन्छ नि त।
भयो। अनि चाहिँ मोमो छ, अनि चाहिँ अरू के के मगाएको छ खान्छौँ है। टूलाई नै थ्री गरेको चाहिँ अब खान्छौँ एकदम मजाले।
सन्डे खालि अलिकति काटेर राख्नुहुन्छ सब्जीहरू कि, नभए अरू दिन त्यति काटेर राख्नुहुँदैन नि त।
सन्डे चाहिँ बिजी हुन्छ।
सन्डे चाहिँ अलिकति भिड हुन्छ र चाहिँ बिहानै सबै प्याजहरू भेजिटेबलहरू सबै काटेर राख्नुहुन्छ। Thank you.
हिजो खाइदिउँ थुक्पा, दामी रहेछ। ल थुक्पा खाँदैछु म त निक्ल्यो कहाँ त्यो रुङ्गी बस्नु सक्छ। अब खाएर मात्रै।
ए कहाँ गएको अरे भाइ?
फिलहाल चाहिँ अहिले हामी शिवखोला जाँदैछ।
शिवखोला? जो मेरो म गर्छु न शिवखोला हो नि।
शिवखोला यहाँ चाहिँ रुखले गर्दा शीतल छ। यो सुकुनाको तेर्सो हो। अब हामी शिवखोलामा गएर डुक्की मार्छ, डुक्की। बाहिर एकदमै गरम छ, गरमलाई चिसो बनाउने खोला हो।
ए हजुर, मैले के भन्दै थिएँ,
टक्कै यहाँ बगान, आज आकाश पनि खुल्ला छ, एकदमै दामी देखिँदैछ आकाश। अलिकति घाम चाहिँ कडा छ, केही छैन, यस्तै हो यस्तै हो। हामी सुकुना पुग्नु लाग्यो हजुरको।
जो राखिदिनुहोस् यो
अब हामी तिनजना छ दाजुभाइ।
मेरो पनि ब्लगमा
ल जो अब जोजोले पनि गर्छ अरे, जोजोको नि लिटल फ्यामिली भनेर छ, तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। त्योभन्दा पहिला लाइक गर्नुहोस्, लाइक गर्नुहोस्, मन पराउनुहोस्।
मेरै गरिहाल्दिनँ, त्यो चाहिँ मेरै गरिहाल्नु रहेछ।
हो त्यस्तो सोच्छ नि त मान्छेले, मैले त त्यो भनेको थिएन नि त। लाइक गर्नुहोस् भन्दै थिएँ, मेरै गर्नुहोस् भन्ने, त्यो पनि राम्रै हो, मेरै गर्नुहोस् त्योभन्दा पहिला, त्यहाँबाट मात्रै जोजोको गर्नुहोस्। त्यस्तो चाहिँ
नेपाली सङहरू कपिराइट हुँदैन है भाइ।
हुन्छ। सुकना पुग्यो हामी, सुकनाको ग्राउन्ड हेर्नुहोस् ल, सुकनाको ग्राउन्ड जम्मै दामी देख्दैछ आज बादल। यता हेर्नु न जोजो, मेरो मोबाइलमा हेर्नु, आम्बो माथि पहाड तिनधारियाको देख्दैछ। हामी त्यहीँ भएर रङटङ भएर चाहिँ अब हामी शिवखोला जाँदैछौँ। शिवखोला गएर एकछिन डुकी लगाएर चाहिँ फर्किन्छौँ है। आज दिनभरिको देखाउँछु है। यो टोय ट्रेनको लिक
आमा घुमाउनु पर्छ तपाईँले।
अस्ति उपर टोय ट्रेनको टाउको पल्टेको थियो माथि
कहाँनिर
ए हो र?
पुरा, त्यो त सिलगढी टाइम्स देखेन।
बनाइहाल्छ तर टिम छ है भाइ।
सिट बेल्ट लाउनु न हौ, साह्रो करायो।
ल ठिकै
ल यहाँ त पराईहरू त हात बाँधेर बसिरहेछ त हौ, खुसी छ त हौ पराईहरू त।
ए यहाँ त
दुखी त हामी मात्रै भयो जिन्दगीमा।
हामी होइन हौ, तिमी हो, हामीलाई नि डराउनु।
जिन्दगीमा धोका भन्ने चाहिँ म मात्रै भयो। लगाउनु न हौ, तातो आयो। यस्तो दामी आमामामा, हरियाली हरियाली हरियाली, यति दामी हरियाली,
के ब्यान्ड लाउनु भन्दा तिमीले नि।
हरियालीको साथमा आकाश उज्यालो, घाम टिलिक्कै।
यो बाटो चाहिँ मैले जमाना पहिला चाहिँ हिँडेको
यो भानिजकोहरू यतै होइन भाइ?
जमाना पहिला हिँडेको छोड्यो नि पर।
ए हो, त्यहाँनिर
हजुर,
मजाको आयो बाटो त है भाइ।
यसो पस्नु पाएको भए राम्रो हुन्थ्यो।
मानिसले भन्दै थियो मलाई अस्ति, म आएर कल गरौँ न, भोलितिर भेटौँ न ल।
वाउ, आकाश चाहिँ अचम्मै दामी छ,
हामी देखेँ तर रोड।
यति दामी देखिँदैछ। वाउ,
अरे यो रेलको लिकसँग दामी देख्थ्यो नि है।
दामी दामी। सबजना भिडियोको चक्करमा छ, यता पनि भिडियो, उता पछाडि पनि भिडियो, हात निकाली निकाली झन् आम्मामामा। हमको सिर्फ तुमसे प्यार है, हमको सिर्फ तुमसे प्यार है, हमको सिर्फ तुमसे प्यार है, हमको सिर्फ तुमसे प्यार है। कह रही है दिल की बेखुदी, बस तुम्हारा इंतजार है। हमको सिर्फ।
पर्ख, एक काम गर न त, म भरे कल गर्छु नि त तिमीलाई ल।
हामी रङटङ आइपुग्नु आँट्यो, आइपुग्नु आँट्यो होइन, आइपुग्यो।
म त जस्ट अघि भर्खर उत्रेको कि, म भरे कल गर्छु नि ल, एउटा
अँ भाइ,
अब हामी जान्छ शिवखोलापट्टि।
टाइम ल।
यहाँबाट लेफ्ट साइड सायदै,
हजार ताने नि हौ भाइ अहिले।
लेफ्ट राइट।
यहाँतिर त भाइ चियाहरू त पिउनै खालको जग्गा रहेछ नि हौ।
हजुर,
अँ त्यो
एकैछिन है,
यो त यो सिटीको देखाउनु पऱ्यो नि भाइ अलिकति है।
ठ्याक्कै यता Tindharia Kurseong, Tindharia 7 kilometre, Kurseong 35, Darjeeling 62, NH 55।
पर्ख पर्ख ल भाइ,
Wow,
अर्को तल
यो चाहिँ कुन जग्गा अरे भाइ?
Rongtong
रङटङमा चाहिँ डरलाग्दो आयो त हौ ट्रक त, लान्छ पनि यसले फेरि है।
truck आयो, ट्रक।
पुलिस रहेछ है, लगाइहाल्नु भाइ।
सिट बेल्ट लगाएको छ नि।
छैन हामी कहाँ रहेछ, यसले काम गर्छ नि, यसले डरलाग्दो काम गर्छ नि।
रङटङमा चाहिँ ए त देखि नै राख्नुपर्छ यार।
यो चाहिँ ठक्कै
अब चाहिँ कता छ है?
अब कता हो भाइ?
अब शिवखोला चाहिँ यता
तिनधारे
राइट अब यता गयो भने चाहिँ हामी पर्ख ल भाइ।
राइट जानुपर्छ।
यो तपाईँको दुईवटा बाटो, एउटा
तिनधारिया, महानन्द नदी र सोनादा।
एउटा एउटा तिनधारे जाने रहेछ।
दार्जिलिङ जाने बाटो त्यही हो।
एउटा महानदी, उता चाहिँ सोनादा।
अब यता चाहिँ हामी शिवखोलापट्टि लाग्यो। यता चाहिँ अहिले हामी आएको।
यो चाहिँ पुरा अब डाइरेक्ट रोडै हो सिपको लागि
यो सिधै शिवखोला। यहाँबाट फेरि सिटोङ पनि जान सक्छ नि।
यो हो र।
ए टाढा नि छ सिटाङ चाहिँ।
त्यसो त है। चियापत्ती बगानहरू पनि छ क्या हौ भाइ यहाँ त?
चियापत्ती बगान त हो। आम्मामामा, आज त नजारा त तपाईँहरूले त एकदम गाउँले च्याङ्बा वसुल हुने भयो तपाईँहरूले आज देख्दा चाहिँ।
सिकमा रहेछ तपाईँहरूको भन्दा।
गाउँले च्याङ्बामा चाहिँ तपाईँहरू वसुल हुने भयो।
कति दामी है।
वाउ, हेर्नुहोस् त आजको भ्युज चाहिँ दामी छ है, दामी।
नै त राम्रो माङखुम छ भाइ। भाइ
है त्यसो भन्नु हुँदैन नि हौ, तपाईँको ब्यागले डिस्टर्ब भयो जो मलाई।
माङखुम लाइट छ है भाइ।
कुन चाहिँ त्यसले?
अँ
हेलो,
माथि कता चाहिँ रोकौँला जहाँ साइड पाउँछ भाइ।
माथि लसो चाहिँ झालमुरी खाँदैछु। अन्त यहाँ त्यस्तो छ, एकदमै दामी नजारा देख्दैछ। अब यहाँबाट म सिलगढी कस्तो देख्छ देखाउँछु है तपाईँहरूलाई। सिलगढीको चाहिँ यो भयो सिलगढीको बजार, हेर्नुहोस् त। आम्मामा, सिलगढी देख्दैछ है। यो जग्गाबाट चाहिँ सिलगढी दामी देख्दो रहेछ। हामी अझै शिवखोला पुगेको छैन। यस्तो त हामीले देखि नै बस्छ, र पनि अब बेला बेला देख्दा चाहिँ अचम्मै मजा आउँदो रहेछ, आनन्दित, एकदमै सन्चो दामी,
चिया कफी त पाउँछ नि त, राम्रो
कति दामी हेर्नुहोस् त। लु त
मान्छे घुम्न आएको छ नि मान्छे।
यस्तो चाहिँ गाइस, यता चाहिँ अँधेरो हुँदैछ, यता चाहिँ उज्यालो छ हो। यस्तो छ, कस्तो मजा आउँदैछ।
मजा आइरहेको छ, मजा। सुत्दा नसुतेर चाहिँ अलिकति बोरिङ लागिरहेछ।
जो जो चाहिँ आजै आउनुभएको हैदराबादबाट हो कि, जो जो चाहिँ निन्द्रा पुगेको रहेन रहेछ, एकदम खोलामा गएर सुत्ने भन्दैछ पानीमा चोपिएर।
म फेरि निन्द्रा लाग्यो भने चाहिँ स्विमिङ गर्नु
लाग्यौँ, स्विमिङ गर्नु पनि सक्दैन अरे। सी मजाले ब्युटी अफ नेचर हेर्दै ऊ पारी तिनधारे बजार देख्नु सक्नुहुन्छ। कसरी देखाउँ, यसरी यसरी ऊ पारी ओह्रालो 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 जाँदैछौँ। अब पारी पारी गाउँ बस्ती देख्दैछ।
राम्रै छ।
अब यता पारी चाहिँ सायद यो डाँडा पारी चाहिँ सिटोङ होला सायदै, कन्फर्म।
तिमी हिँडेको छ नि सेतोको बाटो?
यो बाटो सिटोङ चाहिँ गएको छुइनँ म। अब चाहिँ पुग्यो हामी खोला, फाइनली शिवखोला मन्दिर भनेर यहाँ बोर्ड पनि देख्न पायो हो।
आशुले भनेको जस्तै अब शिव खोलै आइपुगेछ हामी चाहिँ।
टक्क खोला देखिँदैछ। आमामामा, गरममा खोला देख्दा त मनै सन्चो भन्यो।
दामी रहेछ नि त खोला पनि रहेछ।
ल हेर्नुहोस् त, ल हे शिव भगवान् सबैलाई।
यहाँ छ यहीँ हो गाडी रोक्नुपर्ने।
होइन हामी अझै अगाडि अगाडि जाउँ न, सबलाई रक्षा गरून्, राम्रो गरून् भन्दै अगाडि बढ्दैछौँ। यहाँ दोकानहरू चाहिँ आज बन्द रहेछ, उ तल गएर नुहाउँदा नि हुन्छ, तर ऊ पारीसम्म छ नि
ए हुन्छ, माथि माथि जानुपर्छ। खोला कताबाट गएको छ?
खोला उँभोबाट यता दुईपट्टि, यताबाट पनि छ यताबाट पनि छ नि,
यताबाट पनि आएको हो। भनेपछि ठुलो पो रहेछ खोला है। यहीँ यत्रो रहेछ।
बेसी तमासा खेल्नु पनि हुँदैन जो चाहिँ बर्खामा फेरि है, चापल
आउँछ,
उँभो अँधेरो छ नि।
चापल चपल गरेर निक्लिहाल्छ।
कुद्नु पाउँदैन।
यस्तो चाहिँ जाँदैछौँ है। के खोला ल यो खोला खेल्दैन अरे, यो खोला दुध भयो अरे, दुधमा ननुहाउने अरे महिला मान्छेहरू, कालो कालो नुहाउँछ अरे।
हुँदैन। टर्न गर।
दामी होइन, उपरसम्म जाउँ न अन्त हेरेर न।
ए
शिवटार हो हजुर।
शिवटार छ है, ऊ पर टार छ, जाने त्यहाँ
हेरौँ न,
कहाँनिर?
यता अगाडि ऊ त्यहाँ परसम्म गएको म चाहिँ, त्यहाँबाट चाहिँ मलाई पनि थाहा छैन त्यस्तो।
शिवटार त
ऊ केटाहरू त उतै जाँदैछन् नुहाउनु, त्यो त सधैँ आउने केटाहरू होला नि।
यता
ए ऊ तल हेर्नु न,
यता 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 समुद्र।
यहाँ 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 राम्रो छ त,
ऊ यहाँ हेर्नु न, ऊ तल
उताको खोला चाहिँ उयो रहेछ हौ, यताको सफा रहेछ।
यता सफा छ।
अति नै नुहाउँदैछ नि हौ। आमामा,
बनिँदो रहेछ भाइ।
हामीले साबुन ल्याउनु पर्थेछ है।
साबुन त लाइँदैन नि फेरि।
ए साबुन
गाडी यहीँतिर राख्नुपर्छ हुन्छ भाइ, यहाँ तल जान्छ।
हुन्छ नि, जानुपर्छ।
यहीँ मुनि जानु।
उयो पर त रहेछ त अन्त,
त्यहाँ डाइरेक्ट जाउँ न, त्यहाँ हुन्छ।
अँ त्यतै त गएको।
होमस्टे रहेछ नि।
ए उताको खोला चाहिँ धमिलो रहेछ, यताको चाहिँ राम्रै छ फेरि।
यहाँ कता ऊ मुनि? मुनिबाट भाइ।
अँ यही मुनिबाट त गएको थिएँ पहिला आउँदा पनि।
ए
यहीँ त राख्दो रहेछ मान्छेले गाडीहरू सबै।
जाँदैछौँ है। गाडी र बाइक त त्यहाँ त पार्किङ उठाउँदा नै हुने रहेछ।
विकेन्डमा त कस्तो होला नि झन्।
आज ट्युसडे यो हाल छ
गाडी त पारिपट्टि पनि जाँदो रहेछ है भाइ।
भनेपछि चाहिँ अब सोच्नुहोस् स्याटरडे सन्डे चाहिँ कस्तो होला।
ए परबाट हामी उल्टा आएछ नि
किन जुजु?
भाइ, उतातिर जानुपर्ने थिएछ नि।
हजुर होइन, उतापट्टिको बाटो त माथि छ नि, ऊ
ऊ तल गएको छ।
तल गएको यतैबाट हो नि, ऊ परबाट ओह्रालो जान्छ नि।
यस्तो खालको यो पुरानो बिल्डिङहरूले सो बिगार्दैछ नि जो है।
यस्तो चाहिँ यहाँ ओर्लिनु, यहाँबाट जाने होइन,
उता गाडी जाँदैन,
उँधो त गाडी जाँदैन होला। उफ त्यहाँ राख भन्दैछ, पार्किङ रहेछ क्या यता। उँधो गाडी जाँदैन भने काट्नु चाहिँ
काट्नु चाहिँ काटेर जाँचेको छ भनेको छ।
पार्किङ चाहिँ काट्नु पर्ने रे।
कति हो?
नकाटी चाहिँ भएन त। ओ त नकाटी चाहिँ भएन। भाडा भन्दैछ। सकेन, यो चाहिँ पार्किङ काट्नु पर्ने रे र उसको चौर जत्तिकै हो मान्छेहरू। सकेन। ठिकै छ, राम्रै हो, हाम्रै मान्छेहरू। यो थुन्दिनु त हो यो दैलो बिस्तारो नै पाइयो। अब ओर्लिहाल्छु पहिला। नलानु, लानु होइन बस। अब हामीले पार्किङ काटिहाल्यो। पार्किङ हो कि के हो कुनी, काट्यो, एन्ट्री काट्यो, जाँदैछौँ। उताबाट यता लिटल फ्यामिली, यताबाट
ठोक्यो त भ्लग त ठोक्यो त।
जान्छ जान्छ गाडी जान्छ। हेर्नु त गाडी जाने बाटो चाहिँ छ कि छैन। मराहरूले जबरजस्ती आऊ आऊ भन्छ, के हो? गाडी राख्ने जग्गा नि त हुनु पर्यो। ल यस्तो रहेछ है। आज चाहिँ खोला जोड खेलाइ हुन्छ, एकदमै दामी। एकैछिन है, ऊ गयो। हामी चाहिँ फाइनली आइपुग्यो खोला। गाडी यहाँ पार्किङ गर्यो हो, जाँदैछु अब। वा दह रहेछ नि हो यहाँ, दह दामी दह रहेछ है गाइस। भर्खर साँप पनि देखेको थिएँ, अलिकति मात्रै देख्नु पायो साँप चाहिँ, बेसी देखाउन सकिनँ। ए मान्छेहरू ड्यामै रहेछ नि माथि त, पिकनिक पार्टी चल्दो रहेछ नि हौ। लु यस्तो रहेछ है खोला। खोला हेरौँ है खोला। हजुर जति वा खोला चोपिन्छ ओभर। अब खोलामा भेट्छु साथी हो। यस्तो छ तर तौलिया हामीले किनेर ल्याएको छ सबजना। अब म माथि गएर गाडी लक गरेर आउँछु है। खोला खेल्दैछु भ्युवर्सहरू। पौरिनु त जान्दिनँ, ढुङ्गा समातेर हो, पौरिनु चाहिँ जान्दिनँ। अब डुब्की लाउँछु ल, फोल्डिङ ल। कति फोल्ड हाल्नु?
चारवटा मात्रै होइन भाइ।
चारवटा ल, 1 2 3 4।
अँ
ल खोला खेलियो, मजा आयो। अब चाहिँ जान्छौँ हामी, यहाँबाट निक्लिन्छौँ हो। आमामा मजा होइन जुजु? ओ बडे दामी भयो खोला। हेर्नुहोस् त मेरो पछाडि खोला एकदम सफा छ, मैला छैन, एकदमै दामी छ। बग्ने खोला त्यसै पनि सफाइ हुन्छ हो। अब यहाँ अब लिटल फ्यामिलीको मालिक देखाउँछु है म।
बग्ने चिज सफा हुन्छ नि
ओहो के हो यो?
7 डुब्की हानेको अहिले 7 डुब्की।
7 डुब्की हालेको अरे, 7 डुब्की। तर जस्तोको तस्तै देख्दैछु म चाहिँ।
टेरिका यस्तो छ, यस्तो छ नजारा हो। उता पनि पस्यो खोलामा डङ्गै हो, सबजना खोलामा हामी।
भयो ल भाइ है, मजा आयो।
लो
अघि त बाहिर त सानो उयो थिएन त, तातो थिएन त ढुङ्गा त है।
ल खोलामा डुब्यो।
यसपालि चाहिँ मैले भाइ चप्पल र हाफ प्यान्ट
हजुर ए खोलामा हामी चाहिँ तिन भाइ खोलामा सुतेको। अब साह्रै गरम भयो कि सुतेको होइन त्यसो, अब ननिक्लिउँ ल।
होइन, अघि ढुङ्गा चाहिँ कस्तो तातिरहेको थियो कि म कस्तो चिसो
आम्मा, म खोला छोड्नै मन लागेको छैन। करिब दुई घन्टा भयो नि हामी पसेको है।
तर भाइ मलाई दुधेको भन्दा यो बेस्ट लाग्यो खोला, कति सफा हो, धेरै सफा हो,
सफा है, निकै निकै सफा छ, दुधेभन्दा निकै सफा छ। म चाहिँ दुईपल्ट आइसकेँ हो। ल हेर्नुहोस् है, लो ल सुतेर सुतेर आकाश पनि हेऱ्यो खोलाबाट।
मजा आयो। होइन
वाउ, 360 देखाइदियो त मैले त। आम्मामा पल्टी पल्टी छ त। लु हेर्नु त, हट्टेरिका।
यो ढुङ्गाको कन्सेप्ट चाहिँ राम्रो आएछ त है।
ओ ओ
ठुलो खोलाको मात्रै युज गर्ने, अरू त खोलाको युज नगर्ने, ठुलो खोलाको मात्रै युज गर्ने।
ल
पहिला त्यहाँ गएर हेरौँ नि यो छ कि छैन। अनि एउटा चाकु हेर्नु त
ल है, अब चाहिँ हामी खोला खेलिसक्यो। ठिक्कै मजा आयो है दाजु,
अति भयो, अति भयो खेला।
दामी है दाजु, मजा आयो है। खोला खेलिसक्यो। ल हौ, फोन त झन्डै झऱ्यो नि हौ।
अब मजा आयो छिटो खोलामा
ल ओभरै दामी भयो चिसो।
भाइ। अब भ्लग क्लोज गरौँ है, नगर्नु होला।
किन तपाईँ गर्नु न, मेरो त परसम्म पुर्याउँछु नि।
हो, म चाहिँ भ्लग क्लोज गरेको आजको लागि है।
जे जसले क्लोज गर्छ अरे, म चाहिँ गर्दिनँ, अलिक परसम्म पुर्याउँछु हो।
खोलाको कुराहरू थियो है, खोला खेलेको र यहाँ आउने हामी सोचेको थियौँ, अल्छी पनि थियौँ होइन।
यहाँ हेर्नु त कतिको मजा आयो। ठिक जग्गामा ल्याएँ होइन?
दामी मजा आयो, मजा आयो, असम असम एकदम सही जग्गामा आयो।
एकदम दामी जग्गामा होइन? ल आज चाहिँ एकदमै दामी ग्रुप आइपुग्यो खेल्नु हो।
आउँछ पनि प्लान
हामी चाहिँ निक्ले, ग्रुपै ग्रुप छौ। तल त झन् ठुलो दह रहेछ, तर अब हामी त ठुलो दहतिर नपस्नु सक्ने मान्छे हो, त्यस्तो खेल्नु सक्दैन, यस्तोमै बसिन्छ है। ल चिसो गम्छा घाँटीमा बोक्यो, उकालो लाग्यो, गाडी बाटोमा पुग्यो पनि, एकदम नजिकै थियो गाडी हो। अब अलिक पर गएर भेटौँ। फर्किँदैछु। ऊ पारी चाहिँ तिनधारे बजार हो। गाई चरेर फर्किँदैछ। ऊ पारी चाहिँ देख्दैछ जुन चाहिँ बजार, त्यो चाहिँ तिनधारिया हो। हामी चाहिँ अब फर्किँदैछ, खोला खेलिसक्यो, निकै माथि आइसक्यो। बाटो चाहिँ अलिक साँघुरो छ।
नुरबङ
Nurbong tea estate,
नुरबङ रहेछ
Nurbong tea estate रहेछ हो। एकदम अगाडि पछाडि बाइकै बाइक, एकदम याद गरेर गाडी कुदाउनु पर्यो। उँभोबाट नि वात्तै आउँछ बस्तीको गाडीहरू। अब फर्किने बेला भयो। हेर्नुहोस् त, अघि चाहिँ मैले भित्ता भित्ता देखाउनु पाएँ, अहिले चाहिँ एकदम मजाले देखाउँदैछु। यस्तो छ साथी हो, शिवखोला आउनु है सबैजना, घुमफिर गरेर जानु, मजाले खानेकुरा लिएर आउनु। अन्त त्यहाँको ट्याक्स चाहिँ 50 रुपियाँ लिएर आउनु, जे गरेर जाँदा नि हुन्छ। त्यहाँबाट 50 रुपियाँ तिरेपछि नुहाउँदा पनि भयो, खेल्दा पनि भयो, परेन होला नि
होइन, तर उता उता गाडी राखेर जानेहरूलाई त पर्दैन होला नि भाइ, त्यहाँ ग्राउन्डमा राख्नेहरूलाई मात्रै होला नि।
होला। ल है, यस्तो चाहिँ बाटो घुमफिर गऱ्यो, दामी चाहिँ दामी।
त्यो चाहिँ 50 चाहिँ उसको पर्सनल हो।
थाहा छैन हौ। यहाँ चाहिँ आउँदै थियो शिवखोलाबाट फर्किँदै थियो कि, यहाँ चाहिँ मजाले खेल्दै रहेछ केटाहरू चाहिँ हो, एकदमै मजाले क्रिकेट खेल्दै रहेछ। कम्ती भइरहेछ अरे। लु अब बोलाउँदैछ भने जाला जस्तो छ एकछिन खेल्नु चाहिँ। हामी त तुफान बल गर्छ नि फेरि, त्यो विकेट पछाडिको किपर सब उडाइदिन्छ नि। बलिङ बलिङ, ए ब्याट्सम्यानले त बल पो गन्दै रहेछ। यता दर्शक, हाम्रो ठुलो मान्छे छ दर्शक चाहिँ।
कहाँ हो छक्का सेभ गर्ने अरे?
ए
होइन भाइ, क्या सिधै यहाँ।
ओ किपरले त बल एउटै रोक्दैन त, भित्ताले मात्रै रोक्दैछ त हौ।
ए हो
खेल्नु पाउँछ नि जो अलिकति हानिदिनु।
गरेर आएको।
तिमीले त हान्यो त अन्त बल त, म खेलेको छुइनँ नि तर।
लु फेरि जो जो चम्च्यो गाडी अलिक अगाडि पुर्याइराख्छु ल। लु अघि कटाएको बल खोज्दैछौँ हामी, एकदम ध्यानपूर्वक सबैले सघाइदिएको। साँप त छैन होला नि।
के भरोसा है भाइ।
भाइहरूसँग क्रिकेट खेलौँ भनेको एउटा सानो भाइले सानो जोडले कटाएन, यतै त आएको थिएन। केटाहरूले खोजेर खोजेर हेर्नु नि, बल खोजाइ जोड हुने रहेछ नि त अब त। पायो? खास खेलाडीले पायो नि हौ। लु बल पायो, लु बल पायो, बल पायो, झोडीमा बल पायो। हो लु है, अब एकछिन त। वाउ दामी।
खेल्ने खेलौँ न जाउँ।
अँ लु चु क्याच क्याच, आमा दामी दामी दामी। लु आयो, म्याच चाहिँ भयो भने के हुन्छ अन्त एकछिन खेल्ने होइन? ल
होइन म्याच चल्दा पहिला सोधौँ न त।
हजुर आउँछ आउँछ, सबै आउँछ, लु केही पनि छोड्दिनँ।
आयो आयो भ्लगमा भाइको क्या
अँ आयो त। ओ बोय झोडीमा ठक्कै।
बल लिनेको चाहिँ अरू भन्दा नि
उसलाई चाहिँ पैसामा राखेको छ।
टिमकै हो नि। ए ब्याट गर्ने बिचको रहेछ यहाँनिर।
ए बिजोक रहेछ नि त ब्याट गर्नेको चाहिँ। लु बल जाँदैछ यहाँ, अति दामी, ब्याट पनि त्यस्तै ठक्कै।
जाउँ न तल यता।
लु
तर बिजोक रहेछ नि त अन्त उता हान्नु नपाउँदा।
फेरि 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 सुरु भयो फेरि। लु 4 ओभर रनिङ, फाड्यो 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 फाड्यो। ओ बोय हिकायो, ओ तेरिका। ल फेरि हुने भयो। उतापट्टि सचिन, यतापट्टि को सचिनको दाजु। ए हो नै रहेछ। लु अलिङ यतापट्टि भाइ रहेछ।
यतापट्टि भाइ हो, यतापट्टि
ओ कुदा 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 हिकायो। आम्मा हो, अति दामी दामी नै भयो यो चाहिँ। लु
भाइ हामीलाई नि एक एकचोटि हाल न एकैछिन।
लु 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 हामी पनि सुरु गरेँ। ल हामी पुरै आए। अब चाहिँ बिस्तारो बिस्तारै यता पनि प्यान्ट तान्दै आउँदैछ, प्यान्ट तान्दै जे जो पनि आइपुग्यो हो। अब चाहिँ कोही नछोड्ने रहेछ। ऊ माथि बल खोज्नेको चाहिँ बिजोग,
त्यही हो भाइ, त्यही छेउछाउमै हो।
यो मान्छेले चाहिँ बल खोज्नु बिजोगै रहेछ। लु सबको ठिक छ।
लो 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 ल हामी चाहिँ फिल्डिङ को कता कता लु भन।
लु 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 लु
ल म बलिङमा बस्छु, म हामी ब्लक गर्दै खेल्ने।
लु म त भ्लग मात्रै बनाउने। लु
फिल्डिङ हो, ब्याटिङ। लु म ब्याटिङमा बस्छु।
आ चलाक मान्छे पस्यो ब्याटिङ।
कतापट्टि बस्छु नि त फिल्डिङ।
उपर स्लिपमा बस्नु न अन्त, स्लिपमा बस्नु। लु यता पस्यो है, एकजना ब्याटिङमा एकजना बलिङमा फिल्डिङमा। लु जाँदैछ है। लु बलिङ गयो, बल गयो, ब्याट गयो, व्हाइट बल। ल अब हाम्रो जोजोले बल गर्दैछ, एकदम जोजोको बल आउँदैछ अब, कडा है कडा। लु जोजोले बलमा दौडिँदै, लु ट्रायल रहेछ यो चाहिँ, जोजोले धेरै सालपछि खेल्नु भएको, एकदम दामी व्हाइट बल। अब ओरिजिनल बल आउँछ, तर ट्रायलले नै हात खतम भयो। दुख्यो भने नगर्नु जोजो, दुख्यो भने नगर्नु, झट्की त मेरो त्यस्तै भयो कि।
पियुष चौला रहेछ नि त, पियुष चौला हुन्छ ल एक दुईमा लु स्टार्ट ल भाइ।
ल ल गयो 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 गयो। लो सुपर आउट, व्हाइट पो भयो नि हौ, सक्यो उता। यस्तो कन्डिसन छ।
ल बलर्स खतम भयो। बलर्स हाम्रो बलर्सको हातमा दखल थियो यताबाट। लु यता फेरि अर्को ब्याट्सम्यान, यता दुईटा क्याप्टेन छ, दुईटा क्याप्टेन चाहिँ। लु यो पछाडि लास्ट ओभर, ब्याट्सम्यानले ब्याट पाउँछ जस्तो लागेन अब। लु दामी दामी क्याच, उम्काएन उम्काएन, दामी पक्र्यो दामी पक्र्यो। लु यो मान्छेले चाहिँ दामी नै पक्रे, लाग्यो भन्दैछ, केही छैन। आयो असला असला पर ब्याट्सम्यान ए जता पायो त्यतै हिर्काउनु न। यति चाहिँ आउट चाहिँ नहुनु है।
पहिला बल चाहिँ रोक्न।
सिधै सिक्समा फर्स्ट बलै सिक्स सिकाउनु भयो हाम्रो क्याप्टेन साहबले।
चौका हो।
ए फोर रहेछ, फोर। ल हामीलाई बाउन्ड्री थाहा छैन, गल्ती भएछ, माफी पाउँ। लु यता अर्को फेरि अर्को, लु लु रेडी रेडी, बलमा कुद्दैछ हाम्रो ठुलो भाइ हो। उता ब्याट्सम्यान एकदम डरपूर्वकको साथमा वाइट। लु हेर्दै गर्नुहोस् है, झट्क्यो दुख्छ नि हो नि।
झट्किनु।
हजुर लाग्छ होला नि त फेरि मलाई। पुरै पुरै झाडु लगाइछ त हौ, पुरै झाडु लगाइछ त हौ। आयो लु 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 यताबाट बल आउँदैछ भाइको, अति नै दामी। यता ब्याट्स, ओए दामी बल हो यो चाहिँ, दामी बल है। लु त लु अब चाहिँ मैले चाहिँ यहीँ रोकेँ, फेरि जोडिँदै जान्छु है। सुरु भइरहेको बल चल्दैछ, दामी आउट। सक्यो? कति बल भयो? सानो है भाइ है। हाम्रो चाहिँ चल्दैछ है, बल खोज्ने मान्छे अर्कै छ, चलि नै बस्छ।
बल हेर क्या भाइ,
ल अच्छा, दुई विकेट लिइसक्यो हामीले दुई ओभरमा। बलिङ दामी हो। कति रन भयो?
7 रन। बल हेर क्या भाइ,
बलिङ दामी हो। आम्मामामा छिरे थियो।
बलिङ नम्बर वान
2 ओभर कम्प्लिट,
ओ
3 over running, 7 पिँढी।
फोर भयो। ए हो र,
हरेस खानु हुँदैन।
सक्सेस भइहाल्यो नि आजको।
है
12
होइन, सट्टै उयो भएर आयो।
12 हौ। बल हेर्न भाइ हो।
ठिकै छ भाइको खेलै ठिक रहेछ, सिधै उत्तर।
नचलायो विकेट लाग्छ है, कता कता लाग्छ है। त्यो मान्छे अगाडि बढेर व्हाइट बनाएर
होइन अहिले त जेन्युन व्हाइट थियो तिम्रो।
कति बल भयो?
ठिकै छ ठिकै छ, जस्तो खेल्दा पनि हुन्छ।
खतम गरेको।
तिम्रो ओभर सक्छ कि आज? म रात पराउँछ कि फेरि वापस?
4 4 4 4 4। गल्यो, दामी खेलाइ भयो, खेलाइ हुँदैछ अझै। अब जो जोको बल चल्दैछ फेरि हामीले मात्रै गर्दैछ बिचरा भाइहरूले। 4 ओभर रनिङ हो, 4 हो 4। अब चाहिँ हामी निक्लिन्छौँ, क्रिकेट खेल्यो पुरै।
के के नाम भने भाइ? भाइको रोहन थापा, भाइको नाम? भाइको नाम तामाङ, भाइको नाम?
असिन तिम्रो नाम?
प्रथम तामाङ।
तिम्रो?
विपन थापा।
वा प्रथम अरे, परे त प्रथम रहेछ नि त हो।
हामीले सेवा खोला पनि गरेको छ नि त, अलिकति भ्लग गरेको छ।
कुन भाइ, यो जग्गाको नाम के हो?
सब्सक्राइबर बेसी छैन तर हामी राम्रो कन्टेन्ट बनाउँछौँ।
यो नर्बुङ
भाइको नाम के हो?
नर्बुङ है।
प्रियान्सी अघि भाइको नाम?
भाइको बल दामी, भाइहरू दामी खेल्यो, दामी
ओ भाइहरूको नाम के के हो? सोहन, सोहन, देवेन, देवेन यादव।
लाग्यो त उनीहरू हो।
ल thank you सबैजनालाई।
मजा आयो है जुजु।
ल मजा आयो भाइहरू।
गाउँले च्याङ्बा गरे, GAULEY
हुन्छ, गाउँले च्याङ्बा
तपाईँको चाहिँ के छ भन्नु?
GAU।
LEY
मेरो लिटल फ्यामिली भनेर हेर न भाइ, YouTube एउटा लगाऊ त भाइ, लिटल फ्यामिली भनेर लगाऊ न, लिटल फ्यामिली हैदराबाद भनेर लगाऊ कि
CHYANGBA। ल है, जबरजस्ती सब्सक्राइब गराउँदैछु
तिमीहरू हेरेर गर न।
एकदम राम्रो यस केटाहरू यस्तै बसोस्
मैले
भयो।
है।
सब्सक्राइब गरेर बेल आइकन थिचिदेऊ ल।
यसरी नै एकदम
हुन्छ हुन्छ
दामी।
गाउँको विकास हुन्छ नि।
आज चाहिँ हामी एकछिन खेल्यो हो।
आउटसाइडरसँग यसरी राम्रो ट्रिट गर्नु कति राम्रो लाग्यो यङ केटाहरू।
अब हामी चाहिँ भाइहरूलाई बल किन्ने पैसा दिन्छु। परहरूको बल हराइहाल्दो रहेछ उधर डिलमुनि गएर कि, डिलमुनि गएपछि चाहिँ भाइहरूको बल चाहिँ हराइहाल्दो रहेछ र चाहिँ अलिकति किनेर इन्जोय गरोस् भनेर। पराईहरू कति फिट छ, जिउ त पराईहरूको त एकदम काटेर राखेको जस्तो छ नि हौ। हेर त केटाहरूको जिउ, आम्मामामामा, हामीलाई देख्दा सरम लाग्दैन तिमीहरूलाई यस्तो गर्ने हो? आज चाहिँ त्यसो भन्दा हामीलाई देख्दा सरम लाग्दैन तिमीहरूलाई त्यसो गर्नु?
फेरि होइन
एकदमै दामी। जो जसले भाइहरूलाई बल किन्नु भनेर चाहिँ
सब्सक्राइबर कम्ती छ कि त्यो अहिले चाहिँ खोज्नु साह्रो पर्छ कि। भाइको स्लो चल्दैछ अलिक, तिम्रोमा ट्राई गरौँ भाइ।
हुन्छ, ट्राई गर्नुहोस् न।
बल किन्नु भनेर दिँदैछ जो जसले हो। एकदमै खुसी, मजा आयो।
सबैजनाले गर्नु भाइ सब्सक्राइब ल।
भाइ के जग्गा भने यो?
Narbung Narbung tea garden.
Narbung है, Narbung रहेछ यो, नर्बुङको ग्राउन्ड हो। मजा आयो जो है। हामी लगभग 1 घन्टा खेल्यो,
मजा आयो आएन भरे हुन्छ त्यो चाहिँ।
तर भरे त हात दुख्छ नि, स्योर हुन्थ्यो त।
मेरो त फर्स्टमा त कस्तो भयो
म पनि त्यस्तै झट्केर त। ल है, अब चाहिँ अब हामी निक्ल्यो, अब हामी फेरि तल भेट्दै जान्छौँ है। शिवखोलाबाट फर्किँदैछ, नर्बुङमा छ, निक्लिँदैछु। केटाहरू सबैजनालाई चाहिँ भोलि ब्लगमा देख्छ है ल। भोलि चाहिँ सबैजना आउँछ है, आज चाहिँ सक्दैन है, आज भ्याउँदैन एडिट गर्न, अब गएर एउटा मिटिङ छ कि।
एकजना जसले पनि 1000 रुपियाँ भाइ पैसा होइन, 1000 रुपियाँ दिएको छु होइन, 1000 रुपियाँ किन एउटा ब्याट किन्नु भयो होइन,
होइन केही छैन, भइहाल्छ। ल जो जसले ब्याट र बलको दाम दिनुभयो, ल सबैजनालाई धन्यवाद ल।
thank you ल तिमीहरू सबैजनालाई। त्यो सबैजनालाई भन्नु नि भाइहरूलाई ल, thank you ल।
ल है, ल wow, thank you, thank you भाइ, thank you. ल राम्रोसँग बस्नु, पढ्दै होला होइन सबैजना, राम्रो पढ्नु है। ल है निक्ले अब चाहिँ हामी। ल ल बाई भाइहरू। हामी चाहिँ बिचमा चिया पिउन बसेको छ, चट्टैसँगले चिया।
धन्यवाद। दामी रहेछ।
यहीँको यो कुन जग्गा हो?
खोला खेलेर क्रिकेट खेलेर गएको
यो सिपाहीधुरा।
सिपाहीधुरा। सिपाहीधुरामा।
अनसर्टन चाहिँ यस्तो हुन्छ। यो
ए
ए
अस्ति भयो।
ए है
यो चाहिँ हामी सिपाहीधुरा, यो चाहिँ रङटङको माथि गार्डन, एउटा खरसाङको माथि पनि रहेछ, त्यो चाहिँ थाहा भएन।
मैले देखेँ कि म तर अब यहाँ बाटोमै छु कि अब पुग्छु हो, अब एक घन्टा बादमा अलिकति फ्री भएर चाहिँ कल
हामी चाहिँ यो र पार्लेजी। हजुर
हजुर। अन्त सुन न, यो
माथिबाट दामी आउँथ्यो।
ए एकछिन अझै माथिबाट दामी रहेछ, माथि जान्छु है।
भोलिको मिटिङमा चाहिँ मेजर डिस्कसन चाहिँ यो
अब चाहिँ हामी सुक्न आइपुग्यो। हो, आजको भ्लग चाहिँ अब यहीँ समाप्त गर्नुपर्छ।
भाइ
निकै दामी भयो, रमाइलो भयो होइन जोजो?
मजा
मजाले विशेष चाहिँ खोला खेल्यो, त्यहाँबाट अर्को विशेष चाहिँ धेरै सालपछि हामीले क्रिकेट खेल्यो,
बासुले चाहिँ म चाहिँ रेगुलरै खेल्दैछु।
खेल्दै रहेछ जोजोले। जोजोले इन्ड चाहिँ दामी गर्यो। लास्टमा हामीलाई 3 बलमा 12 रन चाहिएको थियो, एउटा बल चाहिँ डट गयो, दुईवटा बलमा चाहिँ 6को 6 सिकायो नि त जोजोले।
स्कोरिङमा पनि मेरै भयो राम्रो, बेस्ट
हो, विकेट पनि जोजोले लियो बेसी, अन्त रन पनि जोजोकै भयो, हामी चाहिँ बेकारै भयो।
विकेट टेकर पनि मै भयो,
लु अब केही भन्नै रहेन हो।
म्याचको स्टारै भयो म चाहिँ।
हामी होइन हौ, तिमी मात्रै।
म मात्रै हेरेँ लु, फेरि अप्ठ्यारो पऱ्यो, अझै पछाडिबाट पनि उयो आउँदैछ अफ जस्तो।
लास्ट बल, लास्ट ओभर मेरो परेको केटा जुन चार थियो।
तपाईँलाई मैले आउट गरेको नि तपाईँलाई नि।
तर फर्स्टमा त रन मैले बनाएँ नि ढङ्गै, फर्स्टमा रन बनाउने त मै हो नि, फर्स्टमा त त्यो भाइ त फर्स्टमै आउट भयो,
के तपाईँलाई कसले आउट गर्यो? तिमीले त बल खायो नि पुरै खतम।
र पनि मैले बलै खाएँ, रन त मैले उठाएको हो नि त।
तिमीले त बल खाइदियो।
फर्स्टमा त्यो भाइ आउट हुने बित्तिकै त म पसिहालेँ।
तिमीले 4-5 ओभर खेल्दा चाहिँ तिमीले रन 18 रन पुऱ्याएको थियौ।
थेट के भन्छ, दुई ओभरमै एक ओभरमै दुईवटा फोर हिर्काएको मैले।
मैले।
त्यस्तो साह्रो सरम नबनाउनु न हौ।
एकछिन अब यतिको मैले खेलेको छु।
छ्या। आजलाई चाहिँ मैले यहीँ समाप्त गर्न चाहेँ, किनकि चाहिँ एकदमै यहाँ गन्डगोल होला जस्तो भयो अब कुराकानी हो यहाँ। अब
रणजित ट्रफी चाहिँ जाने।
हामी एकदम सुकनाको नजदिक पुग्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले हो। आजको भ्लगलाई यहीँ खतम गर्दैछु। हजुरहरूले यसरी नै माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हो। अन्त यसो छेउछाउमा चिनेकोहरूलाई पनि सब्सक्राइब गर्नु लगाइदिनुहोस् भन्दै आजको यस भिडियो भनौँ अथवा ब्लग भनौँ यहीँनिर समाप्त गर्न चाहे। Tata bye.